प्रहरी नियन्त्रणमै नागरिक सुरक्षित छैनन्, त्यसको अनुभूति मैले पनि गरेको छु। राज्य प्रहरी नियन्त्रणमा नागरिकलाई असुरक्षित रूपमा राखेको छ, असुरक्षित व्यवहार गरेको छ, असुरक्षित कृत्य गरेर हिँडेको छ। राज्य अभिभावक भन्दा पनि अभिभावकको भूमिका निर्वाह गर्ने भन्दा पनि राक्षसी भूमिका निर्वाह गर्ने कार्यमा लागेको छ। सरकारले नागरिकहरूको जीवधनको सुरक्षा गर्ने होइन, जीवधनमाथि हमला गरिरहेको छ। जीवधनमाथि हमला गर्ने प्रयत्नमा, जीवधनमाथि हमला गर्ने कार्यमा तल्लीन रहेको छ। त्यो पछिल्लो घटनालाई अघिल्लो घटनालाई पछिल्लो घटनाले पुष्टि गरेको छ। आदरणीय फेसबुकमा हेर्दै रहनुभएका साथीभाइहरू, अघिल्लो घटना जुन घटना म माथि घटेको थियो, प्रहरी नियन्त्रणमा प्रहरीले लिइसकेपछि म माथि एउटा चाहिँ के छ भने लागु औषधको पोको मेरो पकेटमा, मेरो गोजीमा हाल्न खोजेको थियो। यो महाराजगञ्जको मालिगाउँ प्रहरी वृत्त हो कि प्रहरी कार्यालय के हो, त्यहाँ भएको प्रहरीले त्यसको त्यहाँ रहेको अधिकृतलाई पनि त्यो थाहा छ। प्रहरी आज लागु औषध गोजीमा बोकेर हिँडिरहेको छ है साथीहरू। म एउटा कानुन व्यवसायी भएर पनि असुरक्षित महसुस गरेको छु। म माथि घटना भएको छ, म माथि घटना घटाउने प्रयत्न गरिएको छ। अपराधको एउटा चाहिँ के छ भने उद्योग भएको छ। त्यो मलाई अपराधी देखाउनका लागि लागु औषध मेरो गोजीमा हाल्ने प्रयत्न प्रहरीले गरेको छ। त्यो अनुभूति मैले गरेको छु र यो यहाँ भिडियो म देखाइरहेको छु अहिले।
मैले पनि ठ्याक्क तपाईँहरू झरेर आउँदै गरेको देख्नु, अनि अर्को एकजना इन्सपेक्टरले पनि देख्नुभयो, त्यो हालिदिनु खोज्यो, अनि त्यो भोगो भनेर भित्र लिएर गएर तपाईँलाई अर्को रुममा लिएर गएको हो। त्यो पोकोमा के थियो चाहिँ म जान्दिनँ होइन, त्यो गर्न खोजेको चाहिँ हो। निलो प्लास्टिककोमा सानो पोको थियो, निलो पोको।
आजको कुरा त, आजको कुरा त, प्रहरी कार्यालयभित्र।
गरेर के के
भोलिका दिनमा कुन मुद्दा चलाउँछ भन्ने कुरा हामीलाई थाहा छैन।
ल अब कुरो यही हो, हेर्नुहोस् होइन, कुरो यही हो। यो मैले मेरो फेसबुक वालमा पोस्ट गरेको छु, 28 नोभेम्बर 28मा पोस्ट गरेको छ। यो कुराहरू यहाँहरूले जानकारी लिन सक्नुहुन्छ, धेरैले हेरि पनि सक्नुभएको छ। म एउटा कानुन व्यवसायी भएर पक्षको धेरै लागु औषध मुद्दामा धेरै चाहिँ अन्याय, न्याय अन्यायको कुरामा अदालतमा बहस पैरवी गरेको मानिस हुँ। म आफै एउटा कानुन व्यवसायी हुँ। म आफैलाई फसाउन खोजिएको थियो र त्यो कुरा राज्य कति निर्मम छ भन्ने कुरा चाहिँ पछिल्लो अर्को घटना आयो रबि लामिछानेजीको, त्यसले पनि यसलाई पुष्टि गरेको छ। र न्याय मैले पनि पाउनुपर्छ। न्याय आज राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरूले दिँदै गर्दाखेरि मैले पनि न्याय पाउनुपर्छ। यो सामाजिक सञ्जालमा सबैतिर छरास्त भइसकेको कुरा छ र यो बनावटी कुरा होइन। यो मेरो नोभेम्बर 28मा त्यहाँनिर त्यो गाडीमा मालिगाउँ प्रहरी महाराजगञ्जबाट पक्राउ गरेर मालिगाउँ प्रहरीमा ल्याइयो। मालिगाउँ प्रहरीमा ल्याइसकेपछि त्यो क्रममा मेरो गोजीमा लागु औषध हाल्ने प्रयत्न गरियो। त्यो साथीले भन्नुभएको छ नोभेम्बर 28मा मैले डिटेल पोस्ट गरेको छ र त्योभन्दा अगाडि पनि परिचर्चा गरेको अवस्था छ। यो त्यसपछि जब मेडिकल चेक गर्न लगियो, त्यसपछि मेडिकल चेक गर्न लगेपछिको भिडियो हो त्यो चाहिँ, यो अहिले मैले देखाएको, मैले जिकिर गरेको भिडियो। मेडिकल हुँदै लिन जाँदै गर्दाखेरि त्यो साथीले मलाई अगाडि भन्नुभएको कुरा चाहिँ के हो भनेर मैले सोधेर भिडियो रेकर्ड गरेको हो। र यहाँ त्यहाँ रहने साथीहरू सबै त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँहरूसँग राज्यले बयान लिन सक्छ। राज्यसँग विभिन्न किसिमका उसका चाहिँ संयन्त्रहरू छन् होइन। राज्यले यो विषयको अनुसन्धान गर्नै पर्छ। प्रधानमन्त्रीले, सरकारवाला मन्त्रीले यो विषयमा अनुसन्धान गर्नै पर्छ। यी व्यक्तिहरूलाई चाहिँ के छ भने बयानको रूपमा ल्याउनै पर्दछ र न्याय मैले मात्रै होइन, अब भोलिका दिनमा पीडित हुँदै गरेका तमाम देशवासीहरूले पाउनुपर्छ। पीडित हुँदैछन्। यो संस्कार, यो शैलीमा धेरै मानिसहरूलाई चाहिँ प्रहरीले झुटा मुद्दा लगाएर जेल कोचिरहेको छ, जेल कोच्ने काम गरिरहेको छ भन्ने कुरा यो भिडियोले पुष्टि गरिसकेको छ। मैले यो बनावटी कुरा गरेको होइन। यी बोलिरहेका मानिसहरूलाई भोलि बयान गर्न सक्छ राज्यले र त्यसका लागि म राष्ट्रिय मानव अधिकारवादी, अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई दबाब सिर्जना दबाब सिर्जना गर्न हार्दिक अनुरोध गर्दछु। राज्यमाथि दबाब हुनुपर्दछ र प्रधानमन्त्रीले यी पछिल्ला घटनाको आधार, यी गम्भीर अपराध हुन्, यी गम्भीर क्रियाकलाप हुन्। राज्य सामान्य व्यक्तिमाथि त चाहिँ के छ भने ज्यानमाथि नै हमला गर्न सक्ने रहेछ। हामी जस्तो मान्छेलाई यस्तो भनिसकेपछि धेरै मानिसहरू बेपत्ता बनिरहेको अवस्था हुन सक्छ होइन। भनिसकेपछि प्रधानमन्त्रीले यिनै पछिल्ला घटनाको आधारमा राजीनामा दिनुपर्दछ। देशवासी गरिएलाई माथि शान्ति र सुरक्षा लिएर बस्ने गृह मन्त्रालय, गृहमन्त्रीको मातहतको प्रधानमन्त्री कार्यालयमा रहेको प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता छ भने, सामान्य नैतिकता मात्रै छ भने पनि, सामान्य एउटा चाहिँ के छ भने अलिकति लाज र शरम मात्रै छ भने पनि तपाईँले राजीनामा दिनुपर्छ। मैले भनेका कुराहरू, मैले व्यक्त गरेका कुराहरू यदि सत्य थिएनन्, छैनन् भनेर भने त्यो कुराको पुष्टि त रबि लामिछाने माथि भएको रातारातको ज्यादतीले पुष्टि गरिसकेको छ नि त। त्यस कारणले गर्दाखेरि यो न्याय मैले मात्रै मागेको होइन, देशवासीले पनि न्याय पाउनु पर्दछ यो राज्यबाट। र यो राज्यको सत्तामा बस्ने, यो राज्यको प्रमुख सत्तामा प्रमुख भएर बस्ने प्रधानमन्त्रीले राजीनामा दिनै पर्दछ। योभन्दा ठुलो घटनाहरू केही हुनै सक्दैन। नागरिकमाथि मैले अगाडि पनि भनेको छु, नागरिकमाथि योभन्दा बढी हुने घटना, नागरिकमाथि, नागरिकको मानव अधिकारमाथि, नागरिकको चाहिँ के छ भने जीव ज्यानको सुरक्षामाथि, एउटा राज्यको शान्ति सुरक्षा बसेर हिँड्ने राज्यको एउटा चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले होइन नैतिकताको आधारमा राजीनामा दिनुपर्दछ। सभ्य समाज हो हाम्रो, यदि सभ्य समाज हो, नेपाल सभ्य समाज हो र यी नेता बनाउँदाहरू सभ्य हुन् भने र अलिकति पनि नैतिकता छ भने यो घटनाको छानबिन हुनु पूर्व नै राजीनामा दिनुपर्दछ। तथ्यहरू आइसकेका छन्, झुटा कुराहरू आउँदैन, झुटा कुराहरू व्यक्तिले लगाउँदै गर्दा यही मात्रै कुराहरू हुँदैनन्, यिनै मात्रै कुराहरू हुँदैनन्, कुराहरू भिन्न भिन्न हुन्छन्। यिनै श्रृङ्खला एउटा घटनापछि अर्का घटनाका कुराहरू हुँदैनन्। नियन्त्रणमा लिइसकेको व्यक्तिलाई, एउटा चाहिँ के छ भने कब्जामा भइसकेको व्यक्तिलाई, चाहिँ हिरासतमा भइसकेको व्यक्तिलाई यस्तो व्यवहार कहीँ गरिन्छ? यो पनि कुनै व्यवहार हो राज्यले गर्ने? दोषी होला ऊ, अनुसन्धान गरेर राज्यको निकायबाट सजाय पाएको हुनुपर्छ। सजाय पाए पनि यो व्यवहार गर्न सकिँदैन। मानव र मानवीयताको कानुन आकर्षित हुन्छ। राज्यको कानुनले निर्दिष्ट गरेको सजाय र सजायको प्रक्रियामा उसलाई राखिन्छ। त्यस कारणले गर्दाखेरि यो कार्तिक 13 गतेको जुन घटना भएको थियो मालीगाउँ प्रहरी कार्यालयमा महाराजगञ्जबाट ल्याउँदै गर्दाखेरि यी गाडीमा रहने तमाम साथीहरूले त्यो घटना हेर्नु भएको छ। एउटा निर्दोष व्यक्तिमाथि झुटा मुद्दा लगाउने आधारहरू लिएर प्रहरी हिँडिरहेको छ, हिँडेको देखिन्छ र राज्य जे पनि गर्न सक्दो रहेछ आफ्नो नियन्त्रणमा रहेका व्यक्तिलाई भन्ने कुरा पनि अब पछिल्ला विभिन्न घटनाहरूले पुष्टि पनि गरिरहेको छ, गरिसकेको छ। अब यहाँभन्दा देखाउनु पर्ने कुरा केही पनि छैन। प्रमाण लिएर आएका व्यक्तिहरूलाई हिरासतमा लिने काम गरिरहेको छ राज्यले। अपराधको अनुसन्धान होस् भनेर आएको कुरालाई एउटा चाहिँ के छ भने माग लिएर आएको व्यक्तिलाई हिरासतमा राखिरहेको अवस्था छ। विभिन्न किसिमका मुद्दाहरूमा देश बेउडा गरिरहेको अवस्था छ। ल त्यो त ठिकै छ। यो के हो? यो पछिल्लो घटना के हो? यो पछिल्लो घटना राज्यले गरेको यो घटना के हो? यो सभ्य, अहिलेको 21औं शताब्दीको सभ्य राज्यले गर्ने घटना हो यो? यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र। यसैका लागि तिमीहरूले लडेका थियौ, तिमीहरूलाई शरम लाग्दैन? प्रधानमन्त्री भएर हिँड्न, प्रधानमन्त्रीको कुर्सीमा बसेर हिँड्न तिमीलाई शरम लाग्दैन? तिमीले गर्ने घटना यही नै हो, व्यवहार यही हो राज्यलाई, के अरे व्यक्तिलाई, नागरिकलाई। शान्ति सुरक्षा दिन्छु भनेर कसम खाएर राष्ट्रपतिबाट चाहिँ के छ भने शपथ लिएर प्रधानमन्त्रीको कुर्सीमा बसिया होइन।
मन्त्रीको कुर्सीमा बसेको होइन। यही व्यवहार गर्नका लागि तिमीहरू गएका हौ। यो व्यवहार चाहिँ के छ भने सही हो। अनुसन्धान हुनु पूर्व राजीनामा दिनुपर्छ नैतिकता छ भने। र यस्ता खालका यी निर्लज्ज, लाज शरम र घिन र एउटा नैतिकता पनि नरहेको यस्तो व्यक्तिलाई गलहत्याएर निकाल्नु पर्दछ। नेपाली जनताले गलहत्याएर निकाल्नु पर्दछ। आज घटनाको शिकार रबि लामिछाने होइनन्, एउटा आम नागरिकमाथि कस्तो व्यवहार हुँदो रहेछ, एउटा कानुन व्यवसायमाथि कस्तो व्यवहार हुँदो रहेछ र यसको विरोध नगर्दै गर्दाखेरि भोलि तपाईँ हाम्रा सन्तानहरूको भविष्य कस्तो हुँदो रहेछ, कस्ता मानिसका शासनमा हामी बसेका रहेछौँ, कस्तो मानसिकता रहेछ यिनीहरूको, कुन मानसिकता रहेर कुर्सीमा बसेर शासन गरिरहेका रहेछन्, के का लागि शासन गरिरहेका रहेछन्। हामीले खोजेको यस्तै शासक हो। एकदमै यो चाहिँ हुँदै नहुने काम भएको छ साथीहरू, हुँदै नहुने काम भइरहेको छ। यो तरिकाले राज्य चलाउने नै होइन, यस्तो तरिकाले राज्य चलाउन दिने नै होइन। एक छिन पनि राख्नु हुँदैन राज्यमा, एक छिन पनि रहनु हुँदैन यो संस्कार, यो मान्यता, यो शैली, यो तरिका एकछिन पनि दिनु हुँदैन। यो राक्षसी व्यवहार गर्नेहरूलाई अलिकति पनि के छ भने नैतिकता छैन, अलिकति पनि एउटा चाहिँ मानवीयता छैन, अलिकति पनि आत्मा छैन, अलिकति पनि एउटा चाहिँ के छ भने भावना छैन, मानव र मानवीयताको भावना छैन। योभन्दा रबि लामिछानेप्रति गरिएको व्यवहार एउटा कुनै पार्टीको सभापति भनेर नहेर्नुहोस्, एउटा व्यक्तिको रूपमा हेर्नुहोस् त्यसलाई। त्यो घटना तपाईँ हामीमाथि हुनसक्छ, ममाथि गरिएको व्यवहार हेर्नुहोस् त, हामी जतिको मानिसमा माथि यस्तो व्यवहार छ भने यो चरम तानाशाही हो। जङ्गबहादुरको कालमा पनि यति यस्तो थिएन होला, सद्दाम हुसेनको कालमा पनि यतिको थिएन होला। आज निर्मला पन्तले न्याय किन पाइँदैन भनेर भन्ने कुरा त हतियार यहाँ पो देखिरहेको छ त। ल हेर्नुहोस् त, रबि लामिछानेप्रति गरिएको व्यवहार, म प्रति गरिएको व्यवहार मैले पोस्ट गरिसकेको छ, 28 नोभेम्बरमा पोस्ट गरिसकेको छ, हेर्नुहोस् त त्यो। अनि जानुहोस् न, के अरे निर्मला पन्तमा जानुहोस्, अनि त्यसपछि अरू बेपत्ता भएका घटनामा जानुहोस्। हतियारो यही सत्तामै छ, यही शैलीले र यही संस्कारले यिनीहरूले नै एकअर्काका चाहिँ के छ भने अपराधीहरू जोगाएर हिँडेका छन्, भाइ भाइ भएर हिँडेका छन् यिनीहरू। आज रबि लामिछानेको कुरा लगेर निर्मला पन्तमा लगेर जोड्नुहोस्, एउटा निरीह, एउटा चाहिँ गाउँकी एउटा बालिका बलात्कार गर्ने यिनीहरू नै हुन्, यिनीहरूकै छत्र छायामा छन्, यिनीहरूकै चाहिँ के छ भने यिनीहरूले नै लुकाएर राखेका छन्। अरू घटना हेर्नुहोस्, मानिसहरू कति बेपत्ता भइरहेका छन्, यिनीहरूले पारिरहेका छन् बेपत्ता, गुन्डाहरू पालेका छन् र पार्टीमा कुण्डले मुन्द्रेहरू पालेका छन्, गुन्डाहरू लिएर हिँड्छन् अघि पछि, यहाँ स्कर्टिङ गर्दै हिँड्छन्, त्यसका अघि पछि फेरि गुन्डाहरू हुन्छन्, दादाहरू हुन्छन्, आम मान्छेलाई त्रसित बनाउँछन्। हामी जस्ता मान्छे त्रसित हुनुपर्छ, शान्तिपूर्ण रूपमा विरोध गर्न पाइँदैन, शान्तिपूर्ण रूपमा विरोध गर्न पनि डराउनुपर्छ। आइरहेको छ भोलि भ्यू टावर उद्घाटन गर्न दमकमै, म दमकबाटै बोलिरहेको छु। शान्तिपूर्ण रूपमा विरोध गर्न पनि त्रसित हुनुपर्छ। हेर्नु साथीहरू, दुनियाँ टोल टोलमा के के उद्घाटन गरेर हिँडिरहेको छ। आज हामी त्रसित भएर बस्नु परेको छ। आज मार्दैलान् कि भोलि मार्दैलान् भनेर भन्ने अवस्था रहेको छ। यी घटनाहरू, यी पछिल्ला घटना, दुईटा घटना, ती घटनाहरूको आधारमा प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्दछ। नियन्त्रणमा नभएको अवस्थामा गरिएको व्यवहार भए एउटा कुरा हुन्थ्यो, नियन्त्रणमा लिएर गरिए म प्रति त्यस्तो व्यवहार गरिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरिएको छ। रबि लामिछानेप्रति पनि त्यो व्यवहार गरिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मानव र मानवीयता सम्बन्धी कानुनको उल्लङ्घन गरिएको छ। मानव र मानवीयता सम्बन्धी कानुन भनेको के हो हेर्नुहोस् त। नियन्त्रणमा भएका पशु पक्षीलाई पनि हामी त्यस्तो व्यवहार गर्दैनौँ। पशु पक्षीलाई पनि त्यो कुटपिट हिंसा गर्दैनौँ हामी। बास बसेका पशु पक्षीलाई पनि बास बस्न दिन्छौँ। राज्यको शक्तिको नियन्त्रणमा रहेको व्यक्तिलाई यस्तो गरिरहेको छ। हेर्नुहोस् त, विक्षिप्त बनाउने काम गरिराखिएको छ, बार बार प्रहार गरिराखिएको अवस्था छ। आज हामी असुरक्षित छौँ, म असुरक्षित छु यहाँ, अरूको के कुरा गर्नु? यो सुरेश पोखरेलमाथि भएको व्यवहार होइन, रबि लामिछानेमाथि भएको व्यवहार होइन है। यो तपाईँ हाम्रा छोराछोरी नाति नातिनीमाथि यस्तै व्यवहार भइरहेको छ। र यस्तो तरिकाले शासन चलाउनेहरूले के देश विकास गर्छन्? यिनीहरूको ध्यान केमा चाहिँ हुन्छ, के चाहिँ हुँदो रहेछ होइन? यिनीहरू के का लागि जाँदा रहेछन्, के सोचेर बस्दा रहेछन्, के त्यो कुर्सीमा बस्दाखेरि के सोच्दा रहेछन्, कुन जनताका लागि सोच्दा रहेछन्, कुन देशको उन्नति प्रगतिका लागि सोच्दा रहेछन् है? यो त पुष्टि भइसकेको छ र यी पछिल्ला घटनाहरू र अघिल्ला घटनाले पनि पुष्टि गर्दैछ। अब पनि आँखा चिम्लेर बस्ने? म त भन्दैछु विद्रोह गरेर फ्याँकौँ यिनीहरूलाई। अहिले पनि दलीय भएर बस्ने हामी, अहिले पनि राजनीतिक भएर बस्ने, सामाजिक हामीले कहिले हुने? यिनीहरूका झोला र झ्याम्टा बोकेर कहिलेसम्म हिँड्ने? 70 वर्ष भइसक्यो त, कहिलेसम्म हिँड्ने झोला झ्याम्टा बोकेर? के पाएका छौँ, कति करोड कमाएका छौँ? काम लाग्दैन तपाईँले कमाएको करोड। देश कहाँ पुगिसक्यो आज? सन्तान भोलि घर छोडेर हिँड्दैछ, तपाईँको सम्पत्ति व्यवस्थापन हुँदैन यहाँ, त्यो बुझिराख्नुहोस्, बुझिराखौँ। यी नेता होइनन् है, यी नेता होइनन् है, बुझिराखौँ है। यो व्यवहार नेताले गर्ने व्यवहार होइन है, यो जनतामाथि राज्यले गर्ने व्यवहार होइन है। अब कुन व्यवहार अपेक्षा गर्ने? अब के काटेर मारेको मात्रै हेर्ने? निर्मला पन्त जस्तै गरेर मारेको हेर्ने? त्यति मात्रै बाँकी छ। अब त्यो हदसम्म त काम भइसकेको छ, त्यो हदसम्मको कृत्य भइसकेको छ, घटना घटाइसकेको छ, घटना घटिसकेको छ। यसको अनुसन्धान हुनु पर्दैन? निष्पक्ष अनुसन्धान हुनुपर्छ र म प्रति गरिएको घटनाको पनि अनुसन्धान हुनुपर्छ। मैले हालिसकेको छ। मालीगाउँ प्रहरी वृत्तमा रहेको कार्यालय प्रमुख, उसले खटाएको व्यक्ति महाराजगञ्जबाट मालीगाउँ प्रहरी वृत्तमा ल्याउँदै गर्दाखेरि खटाइएको व्यक्तिलाई तुरुन्त त्यहाँबाट कारवाही हुनुपर्छ र देशको शान्ति सुरक्षा लिएर बस्ने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ र देश र देशवासीलाई न्याय दिनुपर्छ। यो देश र देशवासीको यसको कनेक्सन देश र देशवासीसँग छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका देशवासी, देश र देशवासीसँग कनेक्सन छ यसको। र यो समग्र यो कुराले समग्र यो यिनीहरूको चरित्र, यिनीहरूको व्यवहार, यिनीहरूको सोच, यिनीहरूको दृष्टिकोण, यिनीहरूको शैली, यिनीहरूको चाहिँ के छ भने औकात बताइसकेको छ। यति घटनाले यिनीहरूको औकात नै बताइसकेको छ। यहाँभन्दा भन्नु केही पनि छैन। धन्यवाद।